तपाईँसँग साथी बन्न मिल्छ?
साथी मात्रै?
अरू भन्दा घर श्रीमती अरू के भन्न मन लाग्यो तपाईँलाई?
छोरा छैन, छोरा बुहारी बनाउनु न त, न त।
बारी छोरा बिचरा भर्खर 4 महिनाको जस्तो पाप सोच्ने यार। छ्या गाइस ट्रिपल गाइस बुस्टिङ गर्नुपर्छ।
नयाँ।
यस्तो पाप नसोच्नु न यार।
ठिक छ ठिक छ, भाइ मिलाइदिनु। भाइ छैन तपाईँको?
भाइ पनि अलरेडी म्यारिड हो यार।
छिमेकीमा त होला नि कोही न कोही।
तपाईँ यति आफ्नो भ्यालु आफै घटाउनुहुन्छ त बाटा हिँड्ने सबैसँग बिहा गर्दै हिँड्ने।
तपाईँको भाइ भनेको पो गर्नु लागेको त।
अहिलेको जमानामा त अनि आफै पो जो खोज्न पर्छ जोडी अनि आफै भाइ खोज्दै हिँड्ने र यार।
खोज्दा नि भेट्यो भनेको तपाईँलाई।
एउटा केटा भेटेन। अनुहार त्यस्तो पनौती छ र राम्रै लाग्छ मलाई त।
पनौती रहेछ।
अनुहार त राम्रै छ, च्वाकै छ यार। जुन पनि केटा मान्छे पुरा लट्ठै हुने जस्तो अनुहार छ नि। के कुरा पुगेन तपाईँलाई केटा मान्छे हिँड्नुभयो यार, केटा खोज्दै।
खोज्दिनु न हौ।
अहिलेको जमाना पनि केटा खोज्छन् र। थ्याट
तपाईँ घर कहाँ हो रोबिनजी?
पोखरा किन र?
भेट्न आउनलाई।
यति साह्रो त मजाक नगर्ने। हामी केटा मान्छेको यसरी मन यसरी भावनासँग नखेल्नु तपाईँहरू यार।
भेट्नु मिल्दैन,
हजुर,
भेट्नु मिल्दैन हो।
म श्रीमतीको सेक्युरिटी गार्डको निरीक्षणमा छु, म भेट्न मिल्दैन नि।
श्रीमतीलाई नि लिएर आउनु न त अनि के भयो?
हजुर,
श्रीमतीलाई नि लिएर आउनु साथमा।
किन लिएर मर्दको छोरा एक्लै हिँड्छु, सिंह जहिले पनि एक्लै हिँड्छ शिकार गर्नको लागि। मर्दको छोरा सिंह जहिले पनि शिकार गर्नको लागि एक्लै हिँड्छ।
किन डराउन त अनि श्रीमती छ भनेर?
डर लाग्नु पर्ने बिहा गरेपछि केटा मान्छेको जिन्दगी एक त रुजेको मुसा जस्तो हुन्छ।
भर्खर चिया जस्तो भयो होइन?
भैँसीले रागो हो जस्तो नगर्नु यार। मान्छे यति राम्रै हुन्छ केटा खोज्दै हिँड्ने यार। मजा गर्नको लिमिट हुन्छ यार। हजुर,
केटी भए नि हुन्छ, केटी भए नि हुन्छ।
केटीसँग बिहा गर्ने यो बा कलियुग, घोर कलियुग, कलियुग घोर कलियुग। लौ त नि मेरो को हो यार, खाइदिइहाल गडा मेरो।
Thank you अन्डा।
ल म जान्छु ल, पाइला
ओके
पछि आउँछु ल, bye. Thank you thank you thank you follow गर्नु होला, धन्यवाद छ।
ल।
एक्कासी आएर भई अन्डा।
को अन्डा यहीँ हुनुहुन्थ्यो अघिदेखि, देखेन हौ।
ए।
Thank you अन्डा।